आज म धनगढीदेखि अत्तरिया पैदल यात्रा जानेछु गाइज। अनि यस्तो गर्मीमा चाहिँ मलाई यस्तो मुस्किल भयो कि के गर्ने यार। मेरो क्यामराम्यान भाइ पनि थियो अनि म नि थिएँ, एकदमै मुस्किल भयो गाइज। म जान सक्छु कि जान सक्दैन, यो भिडियो पुरा हेर्नु होला गाइज। हेर्नुभन्दा अगाडि एक सब्सक्राइब, एक पुलिस वर्दी हाम्रो पुलिस दाईको लागि, पुलिस दाईको लागि एउटा सब्सक्राइब त चाहियो गाइज है, अनि एउटा राजेश हमालको लागि पनि। ल गाइज let's go, video हेरौँ पुरा। Hey guys, welcome back to my new video. त गाइज आज म आएको छु धनगढीमा गाइज। आज मैले यस्तो भिडियो बनाउने छु कि जो हजुरले सोचेको छैन होइन। आज म चाहिँ धनगढीमा छु, धनगढीदेखि अत्तरियासम्म म चाहिँ हिँडेर जानेछु। म जान सक्छु कि जाँदैन, पहिले पनि गरेको छैन यस्तो छैन, हिँडेर काहीँ पनि गएको छैन। तर म चाहिँ आज धनगढीदेखि अत्तरिया पुग्न च्यालेन्ज गर्नेछु। जुन अत्तरिया चोक छ त्यहाँ पुग्नेछु। खै हिँड्न सक्छु कि जान सक्छु कि जान सक्दैन, हजुरहरू पुरा भिडियो हेर्नु होला होइन गाइज। म चाहिँ अहिले धनगढी छु अनि यो भाइ पनि छ क्यामराम्यान मेरो भाइ होइन। यो भाइ र म चाहिँ धनगढीदेखि अत्तरिया हिँडेर जानेछु। खै हामी हिँड्न सक्छौँ कि सक्दैन भनेर यो भिडियो पुरा हेर्नु होला है।
स्टार्ट गाइस।
चल भाइ अब सुरु गरिदियो भाइ। गाइज अब चाहिँ हामी गइरहेको छौँ अत्तरियाको लागि होइन भाइ र म। अनि यता चाहिँ क्यामराम्यान छन् है, क्यामराम्यान छन् फोटो खिच्नको लागि। नाइ नाइ दाइ हटेर आज दाइ भन्ला छन् अत्तरिया अत्तरिया भन्ला छन् यार। अहिले सुरु भइगयो अटोवाला। अब भाइले चाहिँ मैले यो च्यालेन्ज गरेको छु कि अत्तरियासम्म हिँडेर जाने।
यस,
सु
रोनाल्डोको नाममा सुरुवात।
गाइज हामी हिँड्न सक्छौँ कि सक्दैन तिमी तपाईँहरू भन्नु होला होइन। म धनगढीदेखि अत्तरिया जानेछु अहिले।
गाइस, यो रियल भिडियो गाइस, कसम गाइस, मा कसम खाइदिन्छु गाइस।
यस गाइज रियल भिडियो म हिँडेर जाने हो। मम्मी का कसम भी खा लेता हूँ गाइस, ये रियल वीडियो है। हम चल के पैदल चल के जाएंगे अत्तरिया तक। आप लोग देखो कैसे जाते, गर्मी कितना है, इतना गर्मी है कि इतना गर्मी है गाइस, बहुत गर्मी है।
गाइस, एक हमारे पास पैसा निकाल 100 रुपया, हम 100 रुपया मात्र खर्च करेंगे, जितना होता है होता है, मतलब नहीं है।
हाँ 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 गाइज पैसे तो है हमारे पास, पर हमने चैलेंज क्या रखा है कि धनगढ़ी से अत्तरिया जाने का।
लेकिन
तो चलिए हम कि जा पाते हैं कि नहीं, हम अभी जाते हैं और भाई भी मेरे साथ है। मैं तो कंटेंट क्रिएटर हूँ, मैं भी बनाता हूँ। अब मैं इसके साथ रहता हूँ ना, इसीलिए गाइस इसको भी मैं पैदल लेके जा रहा हूँ। अब यसले पनि हिँड्नु पऱ्यो नि त गाइस होइन। यो मेरो भाइ हो एकदम, यो भाइ चाहिँ मलाई धेरै साथ दिन्छ, क्यामराम्यान हो होइन मेरो, यो नयाँ क्यामराम्यान हो। अगर हजुरहरू साथी गरिरहेछ भने होइन भाइलाई बोलाउनु होला।
गाइस, ऊ त झाडीमा पिसेर त जानु त,
भाइको एक साल दुई सालपछि, भाइको एक साल दुई सालपछि क्यामराम्यान बनाउने छु होइन, क्यामेरा किनिदिने छु, तर पैसा हुनु पऱ्यो, एक भाइले किनिदिनु पर्ने।
झाडीमा जाउनु गाइस, झाडीमा जाउनु त गाइस, झाडीमा जाउनु त अनि अरे बुझ के हल्का पिसा फेर्न।
के कहाँ जाने, कहाँ
या गाइस, क्यामेराम्यान,
पिसाब हेर्न? गाइज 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 पिसाब लागि गयो। अब हामी पिसाब हेर्दा भ्या, हल्का पिसाब हेरिहाल्यो, यहाँबाट जाँदा भ्यो। ए भाइ यहाँ रिसाउन्न यार, कहाँनिर फेर्ने?
दाइ हामीले बाली जङ्गल जाउँ दाइ, जङ्गलमा छिर्दिने क्यामेरा त मन गाइस देखाउने छ।
छिटो गाइज पिसाब हेर्ने भए यतातिर आया। जो यो भाइले आउनु लाग्छ यो भाइ सिकाउँछ हामीलाई। देखा छैन यार पिसाब हेर्न चाहिँ होइन। म यो क्या देखाउनु लाग्छ थाहा छ कि नै? गाइज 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 परेमा भाटबट्यानी भन्छ, घुम्नेको लागि आयो परे। ए गाइज ए हामी यहाँबाट आएका होइन, परे भाटबट्यानीका हल्का यतापट्टि आयो अनि यही गल्लीमा ट्याक्क पिसाब फेर्नेको लागि यहाँ आयो, टोइलेट नभएपछि पिसाब फेऱ्यो भने आइगयो हामी। अब हाम्रो यात्रा सुरु हुन्छ, पैदल यात्रा, पैदल या बहुत मजा गाइज। यो च्यालेन्ज कसले पनि नगरे होला। अब हिँड्न त मान्छे हिँड्याउन्न, मान्छे पहाडदेखि अत्तरिया, धनगढीदेखि अत्तरिया, अनि अत्तरियादेखि काठमाडौँ कोही त हट्याउन्न पहिलाका मान्छे। तर आजकलका मान्छे हट्याछन् कि हट्याएन त्यो त हामीलाई थाहा नै। तर म र भाइ चाहिँ जान लाग्छु। यो भाइ चाहिँ एकदम गर्मीमा, यस्तो गर्मी छ कि धनगढीमा होइन 50 डिग्री सेल्सियस गर्मी छ, अझ पनि हटी हटी जान लागेका छु।
अझ
ओ दाइ नजाने नजाने, हटेर जाने होइन, बोलाइरहेछन् भाइ धनगढी धनगढी भनिरहेछन्।
हटेर जाने दाइ, हटेर। गाइस, हाम्रो पेट्रोल खतम भएपछि पेट्रोल भर्ला नि त अब खुट्टामा।
हाम्रो पेट्रोल खतम भयो भने होइन हाम्रो लागि चाहिँ के छ गाइज, हामी लगातार होइन
गाइस, तर कालो हुने केही छैन गाइस।
गाइज भित्रमा राख्दा ज्या। आज हामी चाहिँ जान लागेका छौँ अत्तरिया, धनगढीदेखि अत्तरिया। काला भइबाट घाममा काला हुँदा भ्यौँ, काला भए त केही अरे, यति हो कि भाइ यार क्या भन्नु, केही भन्दैन, क्या क्या बोल्दैछु है म त यार होइन। गाइज हामी चाहिँ सोमेनी स्टुडियोसँग पुगिसकेका छौँ। यहाँ टाइल्स पनि छन् किन्नेका लागि, सोमेनी स्टुडियोमा पुगाइदियो भने बवाल बवाल टाइल्स छन् किन्नेका लागि आइगयो यहाँ।
गाइस, यहाँबाट झ्याप हान्नु र गाइस।
उही यार रसी हेर यार, रसी त ए वा नारियल का त।
ए।
पश्चिमा यति बनाइदिएको छ यार टन्नै। गाइज म त पैदल जान लागेको छु हटीबाट होइन, तर बाटा बाटामा यार यहाँ हेर न यार, मान्छेले हट्नेको लागि यहाँ बाटो त बनाइदिएछ त्यो त, तर यहाँ रुख पनि लगाइदिएको छ होइन, यहाँ सेलो पनि छ, राम्रो छ, छाया छ होइन भाइ। तर गर्मी चाहिँ होइन, रोडमा यति गर्मी छ कि यहाँ नाङ्गै खुट्टा।
सफा पनि धेरै छ गाइस।
तर गाइज हामीले यसो च्यालेन्ज गर्नु हो कि नाङ्गै खुट्टा अत्तरियासम्म,
गाइस म त कति दिएन गाइस।
यो त गर्ने छैन। नाङ्गै खुट्टा यार मा पिच रोड म धनगढीदेखि अत्तरिया कोही जाइसक्ला होइन, को मान्छे यसो होला कमेन्टमा भने। अगर तपाईँहरूलाई मन लाग्दछ भने चाहिँ धनगढीदेखि अत्तरियासम्म खाली खुट्टा चप्पल लगाई सिधा अत्तरिया जाने भए चाहिँ होइन, त्यो कन्टेन्ट बनाए म त बनाइसक्ने होइन गाइज, एकदम बनाए त पुरा खुट्टा तात्तीबाट मेरा घाउ भएबाट अस्पताल जानुपर्ने हो यार, अस्पताल। अनि यता चाहिँ डिजेल, यता पेट्रोल छ, यता डिजेल छ होइन, भर्न सक्नुहुन्छ। यता धेरै गाडीहरू आउँछन्। अनि यता चाहिँ धनगढीमा धेरै सुविधा छ, डस्टबिनहरू पनि छ होइन भाइ। गाइस गर्मीले मरिगया परे। पश्चिमाञ्चल हार्डवेयर परालीमा पुगिसकेका छु। यस्तो घाम हुन लाग्छ र हटेरै चल्ला छु यार म यार, हटेरै गाइस एकदम आँखा यस्ता हुन लाग्छ नि यार, परिश्रम भइसक्यो यार, हटेर हटेर जाने हो नि त। के गर्नु, हल्का सेलो छ, हल्का त रोकिन्छ वा, मैले भनेको थिएँ घामबाट जान लागेको छु, हल्का सेलो पाएँ नि त। अब जाऊ यार भयो क्या, धेरै धेरै आराम गरिसक्यो यार। अब जाऊ यार, हाम्रो पैदल यात्रा छ आजको होइन, त्यो च्यालेन्ज छ, त्यो च्यालेन्ज त कम्प्लिट गर्नु पर्यो। आइज भाइ। अङ्कल आज म चाहिँ धनगढीबाट अत्तरिया पैदल यात्रा है हटेर गइरहेको छु, पुग्न सक्छु म? पुगिहाल्छ ल। ह्यान्डसेक पहिली बार है पुलिसलाई गरेको, केही त मान्नुहुन्न। ल भनिसकेको छु अङ्कललाई नै, पुलिस अङ्कललाई भनिसकेको छु कि धनगढीदेखि अत्तरियामा गइरहेको छु, के म पुग्न सक्नुहुन्छ सोधेँ होइन, तर गइरहेको छु। दाइ अङ्कलले यहाँ अँ गएँ ल ल भन्यो, तर यहाँ हेर अब तँलाई देखाउँछु भए रुबी पोडर म चिन्दैन। अनि नेपालका प्लेयरहरू यिनीहरू जो हजुरहरूलाई देखाइरहेको छु होइन, होइन भाइ? तैँले भाइ यिनीहरू प्लेयरहरूलाई देखाएको चाहिँ अर्जुन साउदलाई पनि भिडियो पठाइदिए यो।
म त पपुलर दिपेन्द्र सिंह ऐरी गाइस।
अनि गाइस पोपुलर क्रिकेटरलाई देखाउँछु गाइस, जो यिनीहरूलाई भेजिदिए।
गाइस
दिपेन्द्र म तपाईँको फ्यान हो, सबैको फ्यान हो, दिपेन्द्रका लागि सबका लागि लाइक सब्सक्राइब।
देखाइदियो नि त दिपेन्द्र ऐरी
यहाँ हेर दिपेन्द्र जो धनगढीमा यिनका ऊ छन् पेन्ट। यहाँ हेर, यहाँ हेर, यहीको नाम क्या, ऋतु कनौजिया, खडक बहादुर बोहरा, अनि विनोद भण्डारी, दीपक बोहरा। दीपक बोहरा मलाई हेरे हेरेछ, हेर हेर। अनि यहाँ क्या हो, रुने स्नेहा महारा, बसन्त कार्की, लोकेश बम, नरेश भट्ट।
सन्या गाइस के भन्छन् ऊ इङ्ल्यान्डसम्म खेले हो नि त लोकेश बमले खतरा एक छक्का हान्नमा जिताइदिन्थ्यो गाइस इङ्ल्यान्डको खाएर।
के अरे ल भाइ हेर, यहाँ हेर आकाश चन्द। अनि यहाँ छ के त कविता कुँवर, उहाँ केटीको नाम रहेछ, मनिषा उपाध्याय। अनि यहाँ छ क्रिकेट बोल्ड गरेको।
अनि क्रिकेट
गाइस गर्मी हुन लाग्छ यार, यस्तो गर्मी हुन लाग्छ यार।
गाइस
पैदल यात्रा है या पैदल यात्रा च्यालेन्ज कभी किसी ने किया क्या, ऐसा किया होगा, मजाक कर रहा हूँ,
खतरा हान्ने गाइस। गाइस यो चाहिँ रियल भिडियो हो गाइस, कसम खाइदिन्छ गाइस
रियल भिडियो है। अब हामी डिकममा पुगिसकेका छौँ, यहाँसम्म पुगिसकेका छौँ, हजुरलाई देख्नु भएको होला होइन। अनि हामी चाहिँ गइरहेको छौँ अहिले अत्तरियासम्म होइन, तर यता चाहिँ देखाइरहेको छु के छ कस्तो छ यता धनगढीमा पुरा देखाइरहेको छु। अनि उता चाहिँ मिस्त्रीहरू काम गरिरहेका छन्। यस्तो कडक धुप छ कि, यति घाम छ कि धनगढीमा, तर मान्छे यार पुरा मजदुरको काम गर्न लाग्ने यार, जे होस्। अनि एउटा भाइलाई सोध्छु, भाइ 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 ब्रो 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 स्टप भाइ, म धनगढीबाट अत्तरिया पैदलमा गइरहेको छु, हिँडेर गइरहेको छु, पुग्न सकुला? सक्छु?
सक्छ।
ल भाइले चाहिँ भन्न सकेछ पुग्न सक्छु भनेर। ल जाम गाइज। परे आएर घाम देखिन लाग्छ कि नै, अनि त्यहाँदेखि सेलो छ यहाँ, यहाँ चाहिँ हावा लाग्छ यार। पैदल यात्रा गरेर आएको थिएँ, तर यार अहिले चाहिँ होइन हावा आइरहेको छ, सेलो छ यता, राम्रो छ, ठिक छ, जे होस् अहिले चाहिँ बवाल छ होइन, अहिले हिँड्न राम्रो लागिरहेको छ होइन भाइ। यो भाइको चाहिँ टोपी खोलेर आफूलाई रहेको छु यार म यार।
दाइ भोलि गाइस भोलि चाहिँ मेरो इक्जाम छ हो नि सामाजिकको, तर मलाई बाल लागेन कि हल्का अहिले के लागि गाइस फेल भएपछि गाइस नराम्रो लाग्थ्यो, तर पनि हो अहिले हामीले देखाउनेको लागि मात्रै हो कि यो आफ्नो युट्युब परिवारहरूलाई। अनि गाइस
त्यो च्यालेन्ज कम्प्लिट गर्ने हो नि त। यो च्यालेन्ज गाइज जो गर्न लाग्छु नि, कसले भने थाहा छ? यसले भने दाइ हामी धनगढीदेखि अत्तरियासम्म हिँड्नु च्यालेन्ज भनेको हो, जो मेरो दाइको भिडियो भाइरल होला, जो भ्यूमा होला भनेर भाइले कन्टेन्ट सोच्यो। भले भ्यू नजाऊ नजा होइन, पैदल हामी गर्न लाग्छु, तर।
तर भाइले चाहिँ यो कन्टेन्ट भन्यो जुन धनगढीदेखि अत्तरियासम्म पैदल यात्रा जाऊ भनेर भने होइन भाइले, कोही त साइकलमा जान्लान्, कोही बाइकमा जान्लान्, तर हामी दुई चाहिँ पैदल यात्रा गइरहेका छौँ। तर जे होस् भाइले चाहिँ कन्टेन्ट सोचेको राम्रै छ होइन, जान्ला छौँ। अनि भाइको टक्लो छ, तालु छ, अनि तालु खोलेर चाहिँ मैले लगाएँ क्या भने यस्तो घाम छ कि यार, घाममा पनि गइरहेका छौँ हामीहरू यार।
गाइज, गाइज, अगर यो भिडियोमा छ नि अगर 5000 जति भ्यू आउनु पर्यो साँच्ची भने हामी कहाँ पुग्छौँ भने चाहिँ कहाँ जाऊ होला? ल ल ल
गोदावरीसम्म। नै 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 बेकार, आफ्ना घरदेखि, आफ्ना अत्तरियादेखि आफ्ना गाउँको अत्तरिया घरमा होइन, आफ्नो ओलानीसम्म जाने हौ। त अगर यहाँमा भ्यू आउनु पर्छ गाई, यति मिहिनेत गर्न लाग्छु, मान्छे भरे बसमै जान्लान्, हामी हिटीबाट जान लाग्छौँ यो च्यालेन्ज कम्प्लिट गर्नका लागि।
घाम हेर न गाइज,
घाम यस्तो छ कि यार।
देखाइदियो त सूर्यलाई।
तर गाइज तपाईँ यो भिडियो सबलाई सेयर हानिदिया, सबलाई मेरो आशा छ कि तपाईँ सेयर हानिदिएला भने यति मिहिनेत गर्दछु, तपाईँले देखेकै होला दिनकै दिन मिहिनेत गर्दछु, ज्या होस् बबाल मिहिनेत गर्दछु, तर तपाईँ त्यो मिहिनेत हेर, मिहिनेतको फल एक दिन जसरी पनि मिल्दछ। तर तम्रै कृपाले चाहिँ म धेरै ऊ हुने होइन, धेरै ऊ अझ अझ राम्रो भिडियो ल्याउला। तपाईँ कमेन्टमा भने कि यस्तो भिडियो चाहियो उस्तो भिडियो चाहियो भनेर भने, घामले मर्ला यार। भाइ तालु तात्यो,
दाइ यार ल दाइ
अब यसले टोपी लगायो यार, अहिले सेलो चाहिँ पऱ्यो भाइ कि नि, अहिले घाम आइगयो यार। अत्तरिया धनगढीदेखि थाहा छ कि नै अत्तरियासम्म लगभग कति किलोमिटर छ? 15 किलोमिटर भाइ। भर्खर हामी 2 किलोमिटरमा पुग्यो। कति कति किलोमिटर गाइज यहाँ हेर।
2 किलो
ए भाइ यो 2 किलोमिटर कहाँसम्म? गेटासम्म के हो यो गेटा 2 किलोमिटर।
गाइस, अब गेटा 2 किलोमिटर हट्छु, अब गेटा 2 किलोमिटर छ।
गाइज अब गेटा नै पुग्ने हौ, कति लाग्दछ तपाईँ हेर। अनि तर यहाँ धनगढीमा चाहिँ होइन पुरा लाइटिङको सुविधा छ, रात आया खतरा हुन्छ यार लाइटिङ त, बबाल हुन्छ धनगढीमा, लाइट बबाल हुन्छन्।
सफा पनि छ।
जे होस् धनगढी रोड जुन धनगढीको मेयरको नाम त थाहा छैन होइन, यस्तो रोड बनाइदिएको छ कि गाइज बबाल बनाएको छैन, एकदम साफ छ यार। त्यही त भातले पनि खाने जस्तो रोड छ यार।
गाइस म त खाने होइन गाइस, मासु भेज मात्रै खाने हो, भात चाहिँ म मासु भेज मात्रै खाने गाइस। म गाइस अम्बा चोरे गाइस,
छिटो जे होस् भाइ अम्बा ल्याएन पाकेको गाइज, बाटामा अम्बा पाया।
गाइस पुरा खल्ती अम्बाको रुख गाइस, जे होस् धनगढीको मेयरले अम्बाको सुविधा गरेछ गाइस।
जे होस् गाइज अम्बा त कसलाई सोधेको आएन यार, सरी यार, भोक लाग्यो यार।
यसलाई धुया नला दाइ, धुया न यार।
भाइ नेचुरल हो, नधुए पनि खाने हो, पच्काउने हो, पानी छैन नि त बाटामा। परे एसबी लेखेको छ, एसबी कलेज पढ्नेको लागि धनगढी गयो, मस्त पढाउँदा खाने। एसबीको फुल फर्म क्या हो? सुदूरपश्चिमाञ्चल एकाडेमी। ए भाइ हो,
सुदूरपश्चिम एकाडेमी
सुदूरपश्चिमाञ्चल एकाडेमी हो, मलाई नथाहा होला, मलाई मेरो दाइ पढायो यार, त्यही भएर थाहा भयो, नत्र एसबीको नामै सुनेको छैन यार मैले।
घन्टा।
मलाई नि खान मिल्यो, मजा आयो। भाइ चाहिँ पानी पिउन लाग्यो, गर्मी बहुत छ नि त यार, पुरा हिट लाग्छ भाइ मसँग। अब ठन्डो मिल्यो होला भाइलाई। कस्तो लाग्यो त भाइ पानी पिउनु अहिले? पानी पिउँदो भए यार, बहुत गर्मी छ। गलालाई शान्ति मिल्यो। जे होस्। कति रुपियाँ छ भाइ? 100, 200, 300, 475, 470, 30 रुपियाँ बोतल रहेछ। टाइट यति घाममा मुखमा पानी हाल्छ।
ए न ए सके।
आहा गाइज यति घाम भएको छु यार, यसलाई पानी हालेर ठन्डो यार। अब जो अब हाम्रो यात्रा त्यही यार, पैदल यात्रा। हाल्दो पानी मुखै त
त्यस्तो म घटिया हरकत गर्दिनँ
गर्दैन, ल नगर्दा। चलो फिर से चलते हैं। अरे माका पोकाले पानी सकिहाल्यो, हट पानी सक्दो यार, यो पानी खाइ खाइ सक्दियो यसले।
गाइस।
मुखबाट हालीबाट जाँदा जाँदा घाम लाग्छ। 1 किलोमिटर अब गेटा रह्यो।
ए भाइ अब गेटा पुग्न 1 किलोमिटर हो गाइस, 1 किलोमिटर हट्दिया परेवा देखाउला चाहिँ अब 2 किलोमिटर छ गेटा पुग्नमा देखाएको छु, अहिले 1 किलोमिटर देखायो।
गाइस पनि पार्क जाऊ कि के हो, पनि पार्क घरतिर जाऊ कि के हो?
कहाँ जाने नजाने भाइ, परे ट्रक जान लाग्छन्, मा अटो जान लाग्छन्, सोध्न लाग्यो ए भाइ कहाँ हो, नाइ दाइ पैदल यात्रा भन्न लागेको छु म त। के च्यालेन्ज त कम्प्लिट गर्नुपर्छ नि होइन?
गाइस हमारी तो एक खुट्टा के एसी के तेसी हो गया गाइस।
हामी त भाइ अटोमा बसेका छैनौँ, अब झुट बोलेर सोचला होइन, हट्टी हट्टी जान लाग्छौँ अघिदेखि हामी।
गाइस यति मिहिनेतको लागि सब्सक्राइब र लाइक गरिदिनु है।
सेयर पनि गाई जो गेट देखिन लाग्छ होइन, धनगढी उपमहानगरपालिकामा भ्रमण गर्नु भएकोमा क्या लेखेको छ म धन्यवाद ज्ञापन गर्दछौँ भनेको छ।
ज्ञापन।
अब उतापट्टि क्या लेखेको छ देखाउँछु यहाँ म। Welcome to Dhangadhi लेखेको छ। क्या का welcome to Dhangadhi, बिना welcome अघि हामी पुगीबाट जान लागेको छौँ अहिले अत्तरी हामी। क्या का welcome to Dhangadhi जाँदा पनि हामी अझ पैदल यात्रा हो गाइस, मान्छे सब अटोलाई रोकेर जान लागेका छन्, हामी दुई पैदल यात्रा। This is challenge, okay this is challenge. गेटा नै पुगेको नै अहिलेसम्म गेटा। गाइस फाइनल्ली गेटामा पुगिसकेको छु। गेटामा यस्तो फुट्यो यार, 1 किलोमिटर हिँड्न लगभग उहाँदेखि कहाँ 1 किलोमिटर गेटा पुग्न भनेको थियो, लगभगमा लाग्यो यार, लगभग 15 मिनट हो कि 20 मिनट त लाग्यो यार गेटासम्म यार। भाइ कि च्यालेन्ज पुरा गरेर आ जल्दी आ। यो भाइ त यार गल्लेर यार हिँड्ने होइन भन्ला छ यार।
यस्तो खुट्टा दुख्न लाग्यो यार,
अनि गाइस यता गेटामा आएर मान्छे फोटासोटा खिच्छन् होइन, अनि अस्पताल जान्छन्। यहाँ चाहिँ धेरै सस्तो हुन्छ होइन अस्पतालमा, तर जे होस् गेटा त पुगियो भाइ। अब अत्तरियाको टार्गेट हो।
फाटिगयो यार। गाइस म आउने होइन गाइस, म अब
यो थाकिगयो यार, म पनि यस्तो थाकिगयो यार।
उता गेटै देखाइदिउ यार, गेटै देखाइदिउ।
जे होस् यता बबाल छ, गेटामा देखाइदिन्छु रोक। गेटाको गेट बबाल छ नि, हल्का गेटा पनि देखाइदियो तँलाई कस्तो छ गेटा। यता हेर गेटाको रोड एकदम बबाल छ, यहाँबाट हेर खतरा देखिरहेछ होइन भाइ, जे होस् बबाल छ। अनि यता पनि देख्न सक्नुहुन्छ गेटा, वाह नाइस भ्यू छ यार। ल भाइ यार यति देखाउँ यार, जाउँ यार अब।
ए दाइ बस्नु यार, मेरो यस्तो फाटिन खुट्टा यार, धेरै दुख्दैछ यार।
ल ल हल्का बसौँ अनि जाउँ, हल्का रेस्ट गरेँ। अनि यो भाइ र म अब निक्लेँ त अब अत्तरियाका लागि।
गाइस अहिले हल्का राम्रो जस्तो फिल हुन्छ, अहिले राम्रो हल्का रेस्ट गऱ्यो हुनाले तपाईँ फिल राम्रो लाग्नु लाग्छ।
अब हल्का रेस्ट गरे जस्तो लाग्यो होइन
उता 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 रङ साइड ब्रो, रङ साइड।
भाइ, रङ साइड। यता चाहिँ गेट चाहिँ बबाल छ है गाइज, पुरा सरकारले बनाएको गेट हो नि त यार होइन।
यो जङ्गलमा हामीले
अब गइरहेछौँ अत्तरियाको लागि गाइज। गाइज अझ सोचो लागि परे गेटा देखिन लागेको छ, यहाँबाट अटोमा गयो सोचो होला, हट्टी हट्टी जान लागेको छ, हट्टी हट्टी अझ पनि पुरा उहाँदेखि यार धनगढीदेखि अत्तरिया।
गाइस म त जान जान सुतिरहेको थिएँ गाइस।
यो भाइ त भन्ला कि जान जान सुती जाने भन्ला आज घर, म नि सुती जाने यार।
गाइस मेरो कसम भने यस्तो फाटिन लाग्छ यार।
अँ यार आज छुट्टी छ नि त यार, त्यही भएर हो, छुट्टी हुनाले यो च्यालेन्ज भिडियो बनाउन सोचेको हौँ, आजै बनाउन लागेको छु। जो यही भाइले सोच्यो, तैँले सोचे भए अब हिट भाइ, अब गल्ती यसले गर्यो होइन।
दाइ अब म यस्तो कहिले सोध्दैन यार, म सोध्दैन दा, म बाल म सोध्दैन अब।
ए सोच्नुपर्छ गाई, जस्तो कन्टेन्ट बनाउनु पर्छ। के हट भाइ
त्यो त हिँडेको सोध्दैन नि त। म त यस्तो
आयो केपी शर्मा ओलीको कार कार।
म त भाइलाई पिज्जा खिलाएको यस्तो सोच्नुपर्छ।
चल हट भाइ, पिज्जा अत्तरै खाल्ला।
खिलाउँछ
किन खिलाउने होइन, पैसै छैन त यार।
गाइस, हामीले जङ्गलमा छोपिएपछि यार यस्तो गर्दैछ।
लड़की लोग आ रहे हैं जा रहे हैं, हम पैदल जा रहे हैं। गाइस यहाँ हेर मनहारा नदी, यहाँ पुल पनि बनाएको छ, अनि यता नयाँ पुल पनि बन्ने लागेको छ, यहाँबाट पनि रोड बनिने परे गेटा हो त, गेटा यहाँ देखिन लागेको छ हेर, अटो पनि छैन रोकाएको हामीले, हटी हटी जान लागेका छौँ।
गाइस गेटा देखाइदिए, गेटै देखाइदिए त गाइस, वरिपरि देखाइदिए। हाम्रो अटो छैन गाइस, अटो छैन गाइस।
आइयो यहाँ पुगियो गाइस। ए भाइ यहाँ जाऊ यार, त्यहाँमा गाडी आउनु लाग्न त। यहाँबाट जाऊ, यहाँबाट जाऊ यार, काहीँ खालि बेकार हो।
गाइस अब सोच्नु लागि हजुर न्याम्मै जान लाग्छ, गाडी न्याम्मै चल्ला, यी चल्छ गाइस, मेरो गाडी बाटै छैन यहाँ, उडाएर लिँदा सोच्न गाइस। अब
अब यहाँबाट जाँदा पनि नयाँ पुल बनिन लागेको छ यहाँबाट, कहाँ झडला नयाँ नयाँ पुल हो भाइ यार, तँ पनि यार बच्चा जस्तो छस् यार।
यता झड्डे त होइन होला यो पुल। ल गाडी चल्दैन, गाडी चल्दैन।
ओहो गर्मी
ए उता देखाइदिन्थ्यो गाइस, बर्दियाको बाघहरू यतैबाट आउँछन् गाइस।
गाइज, बिराम म ब्याज।
ए हो ओके ओके,
बर्दियाको बाघ आयो, बर्दियाको बाघ। अरू सबै फुच्चीहरू साइड लाग।
यहाँ ओइ गाइस, माछा।
कडाक्सी धुपे। कहाँ?
माछा छुप्ता।
परे वहाँ माछा छुप्ता यार, परे वहाँ मान्छे। परे हेर। माछा छुप्ता नि यार। अत्तरिया चोकमा पुग्न लागेको छु। यो पनि अत्तरिया हो। यस्तो आपत आयो यार। 3 बजेको गाइज, हामी कति बजे निक्लेका हो भाइ? अन्त हामी 12 बजे निक्लेका हो, 3 घन्टा भइगयो। अत्तरिया अब बल्ल तल्ल पुग्दा भयो यार, यस्तो घाम भइगयो यार। परे गाडी जान लागेका छन् यहाँबाट। अब चोकमा पुग्दा भयो हामी। घर पुग्दा भयो, सुत्दा भयो। पहिला त चोकमा जानु पऱ्यो नि भाइ। यो भाइलाई घाम।
लास्ट भयो यार। म गाइस कसम अबदेखि यस्तो च्यालेन्ज गर्दैन। साँच्चीमा नि यार।
तर घाम लास्टै भयो यार, बहुत घाम भयो यार।
गाइस, मेरो खुट्टा गाइस, मेरो खुट्टा यस्तरी दुख्छ आज।
हाँ? बालामलाई।
पुरा जुत्ता खोलेर मैले यस्तो गरिदिएछु गाइस। अबदेखि म गाइस कहिले गर्दैन यस्तो च्यालेन्ज। म त भ्लग बनाइदिएँ भाइ।
भाग। वाह, बोयफ्रेन्ड गर्लफ्रेन्ड। अब जान लागेको छु चोकमा पुग्दा भयो थोरै देरमा। घाम त बहुत छ नि भाइ।
गाइस, म गर्दैन यार, मेरो यस्तो रिस चढ्न लाग्छ।
अझ आठ। जे होस्, पुग्दा भयो अब चोकमा। गाइस, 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 राजेश हमाल, अत्तरियामा राजेश हमाल।
गाइस, 4 बजे कति भयो अहिले, कति बज्यो? कति?
3 बज्यो क्या, 4 बज्यो?
ए, 3 बजेर पनि यति खतरनाक घाम छ यार।
हामी 3 घन्टा लाग्यो भाइ यहाँ आउन, 3 घन्टा लगभग।
गाइस, हामी एकदम नन स्टप भटेर आयौँ, यस्तो फाटिँदैछ।
3 बजेको गाइस, चोकमा पुग्दा भयो अब।
गरम हुँदैछ यार।
जे होस् यार, यो च्यालेन्ज कम्प्लिट गर्न लाग्छु यार।
गाइस, म कस्तो
विश्वास हुन लागेन यार मलाई यार। भाइले भन्यो कि यो च्यालेन्ज गरौँ दाइ भन्यो होइन, यही भाइले भन्यो। अनि यो च्यालेन्ज पुरा कम्प्लिट भइरहेछ। अब 2-3 मिनट छ कि चोकमा पुग्न, अब पुगिरहेको छु।
के लाग्छ यार?
ए भाइ, तेरा जुत्तै त्यसा छन् त ला, मैले कसरी लान्छ जुत्ता? जुत्ता नि मैले राता छन्, भित्रमा पुरा पोलिने जस्ता हुने हो त्यस्तो। गाइस, फाइनली अहिले अत्तरियाको चोकमा पुगिसकेको छु होइन। यस्तो आपत आयो यार, धनगढीदेखि अत्तरियासम्म पैदल यात्रा गर्न, तर फाइनली पुग्यो। यति खुसी हुन लाग्छु कि यति खुसी हुन लाग्छु। जो म 12 बजे निक्लिएको छ, अहिले 3 बजे। यस्तो घाम छ, 3 बजेसम्म घाम हुन्छ, 6 बजेदेखि चाहिँ सेलो हुन्छ, एकदम मस्त हुन्छ होइन, हावा ठन्डा हावा हुन्छ। यस्तो गर्मीमा गाइस म चाहिँ होइन धनगढीबाट अत्तरिया च्यालेन्ज कम्प्लिट भइसकेको छ होइन गाइस, म धेरै खुसी छु होइन। मेरो भाइले सोचेको थियो, क्यामेराम्यानले सोच्यो कि धनगढीबाट अत्तरिया एउटा च्यालेन्ज गर भनेको थियो होइन, पैदल यात्रा। तर धनगढीबाट मैले चाहिँ अत्तरियामा पैदल यात्रा गरिसकेको छु होइन। सो गाइज, आज हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नु होला यो च्यालेन्ज भिडियोका लागि। अनि हजुरहरू धनगढीको अत्तरियाको भने सब्सक्राइब हानिदिनु होला यो भिडियो हेरिरहेको छ भने। र आजको लागि यति नै। That's it today and tata, bye bye.